हस्पिटलमै राख्नुपर्छ उहाँलाई।
त्यो कन्डिसन हो।
त्यो कन्डिसन हो नि। 180/100 ब्लड प्रेसर छ भने उसको के कारणले त्यो ब्लड, किन उहाँ त अहिले त्यस्तो उमेर पाएको भइसकेको मान्छे पनि होइन नि, यङ मान्छे हो नि त।
यति बेला सशक्त आवाज उठाउने उहाँलाई चाहिँ नि आवाजै नहोस् भनेर जुन किसिमले यताबाट उता, उताबाट उता।
अस्ति रातिको जुन घटना भयो त्यसले हामीलाई अझै धेरै चिन्तित बनायो। हामीलाई प्रतिशोधको गन्ध आइरहेको ठाउँमा अहिले त उसको ज्यानै पो जाने हो कि यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन।
आफूले कस्टडीमा लिएको व्यक्तिको स्वास्थ्यको सुरक्षाको रक्षा त प्रहरीले लिनुपर्छ, राज्यले लिनुपर्छ, त्यसमा उम्किन पाइँदैन।
सुतिरहेको मान्छेलाई राति 12 बजे के कारण त्यस्तो पर्छ कि उहाँलाई झकझक्याएर घस्याएर चाहिँ पोखरा लानुपर्ने? त्यसमा पनि उहाँले आफूले भनिराख्नु भएको छ, मेरो ब्लड प्रेसर हाई भयो जस्तो लागेको छ, ब्लड प्रेसर चेक गरी पाऊँ, स्वास्थ्यको जाँच गराइ पाऊँ भन्ने कुरा उठाउँदा उठाउँदै उहाँलाई त्यस्तो अवस्थामा राति तानेर लाने त कति अमानवीय कुरा हो।